कसको लागि हो? अनि कस्तो फिल गर्नु भएको छ तपाईँलाई?
यो चाहिँ मिड टाउन ग्यालेरिया
7 घन्टादेखि मात्र यहाँनिर चाहिँ सिनेमा।
होइन, भित्र आनन्दले, भित्र आनन्दले हिचम्के, भित्र आनन्दले, भित्र आनन्दले।
हजुर लाइन छोडिदिनु, लाइन
एकछिन बाटो छोडिदिनु है।
फर्स्ट टाइम भेट्दा
यहाँ चाहिँ हरेक सो हाउसफुल देखेको छ आदरणीय दर्शकवृन्द।
के छ आफ्नै फोटो टाँसेर उहाँले कलाकारहरूलाई लिएर आउनु भएको छ। उहाँ बाटोमा रुँदै हुनुहुन्थ्यो।
ओके, उता बोल्नु ल, बोल्नु ल, उता बोल्नु एकछिन, एकैछिन उता बोल्नु
यो पोखराको मिडटाउन सिनेमाको माहौल
ल एकछिन। र यो पोखराको मिड टाउन हलमा देखेको दृश्य
उपस्थिति, यो माया, दर्शकको माया जेरि अन टपलाई। अनुसार अहिलेसम्म
रिलिज भएदेखि
र यति बेला जेरि अन टपका मुख्य कलाकार अनमोल के.सि. आजसम्म पोखराको मिड टाउन सिनेमा हलमा हुनुहुन्छ र दर्शकहरूको यो सहभागिता यहाँ देखिन्छ।
तपाईँहरूलाई मुभी कस्तो लाग्यो?
Thank you, thank you.
Thank you so much, Pokhara. I love you. सबैजनालाई नमस्ते। म आफै नि पोखराको छोरी हो, म यहीँ जन्मेर हुर्केको
फिल्म कस्तो लाग्यो?
एकदम धेरै राम्रो।
सबैभन्दा मन परेको पार्ट चाहिँ के हो?
एकदम धेरै राम्रो। गीत चाहिँ एकदम मन परेको हो, त्यो पार्ट चाहिँ एकदम
I don't know, के अरे म यति मेन चाहिँ आउनु साथ नै यति धेरै त्यो नाम लिएर चेयर गरेर एकदमै नै माया दिनुभयो कि हामी लिफ्टबाट झर्न साथ होइन, so many people were messaging us होइन। अनि यो फिलिङ चाहिँ best feeling in the world भन्छु, आफ्नै घर होम टाउनमा आएर गोल भन्दा पनि अप्रिसिएसन होला। So very very happy and I feel very blessed. पोखराले यति धेरै माया दिनुभएको छ पोखरेली छोरीलाई, त्यही नै गर्व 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 गरिरहेको छ आफूले आफूलाई।
मेगा स्टारसँग खेलिरहनु भएको छ।
एउटा प्रश्न गर्छु रियलमा चाहिँ तपाईँहरू सगरमाथा चढ्नुहुन्छ भिएफएक्स मार्फत, रियलमा पनि आर्टिस्टहरू सगरमाथा चढ्ने एउटा हुँदै छ यहाँ। तपाईँहरू कहिले चढ्नुहुन्छ तिनैजनाले?
ओके,
सो अब सगरमाथा भन्ने हाम्रो फर्स्टमा त देशको हाम्रो गौरव हो होइन। जतिजनाले पनि चढ्नु भएको छ इन the past, जति पनि क्लाइम्बर्सहरूले अहिले पनि चढिराख्नु भएको छ, स्पेसली विथ the artist as well होइन, एक्टर्सहरूले पनि गर्नुभएको छ। दिया पुन, हाम्रो कविता नेपाली बहिनी होइन, लगायत अरू पनि हुनुहुन्छ। It's not an easy job at all, कि जबै होइन र म यो जर्नी नै एकदमै डिफिकल्ट हुनेवाला जर्नी हो त्यो भनेको होइन। It's a risk, we don't know, we don't know if you will come back or not. It's त्यो do or die situation हो होइन। त्यसको लागि एकदम धेरै हिम्मत, एकदम धेरै प्यासन, डेडिकेसन होइन, फिजिकली मेन्टली स्ट्रङ हुनुपर्छ त्यसको लागि होइन। म चाहिँ एट the moment होइन, पेमा क्यारेक्टर गरेर मलाई एकदमै माउन्टेन्सहरूलाई लिएर एकदमै म पनि एकदम अट्याचमेन्ट भएको छु होइन, तर त्यो हिम्मत मेरो अझ ममा अझै छैन। So maybe in the future, एउटै लाइफ छ, पछि गएर you never know, maybe चढ्छु कि, मेबी ट्राई गर्छु कि, माउन्ट एभरेस्ट नभए पनि कुनै एउटा फर एडभेन्चर, त्यही नै।
मेरो चाहिँ
अनमोललाई चाहिँ म धेरै बोले जस्तो।
सेम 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 सबैलाई।
अहिले त्यस्तो केही प्लान छैन। मेबी इन फ्युचर यदि मेरो हेल्थले र समयले साथ दियो भने why not, I would love to.
Not immediately but definitely भन्नु।
जस्तै अनमोल दाइ, मलाई लाइभमा हाल्दाखेरि एउटा
मेरो कस्तो मिठो एन्सर छ सुन्नुहोस् न। पेमा जस्तो गाई भयो भने चाहिँ मेरो जीवनमा म चढ्छु। पेमा जस्तो गाई यदि मेरो जीवनमा कोही आयो भने चाहिँ म चढ्छु।
त्यो त अनमोलले भन्नुपर्ने हो खास, तपाईँले भन्नु।
मैले उसको दिमागमा मैले खासमा उसैको दिमागभित्र छिरेर अनि यो एन्सर निकालेर अनि श्रेयाको थ्रुबाट भनिदिएको।
अनमोल त डेफिनेटली मेगा स्टार हुनुभयो होइन। तपाईँको नजरमा तपाईँको फेरि कस्तो हुन्छ भने यो एन्सर दिने तरिका चाहिँ अनमोल नै गन्तव्य, अनमोलले भने पछाडि रङ पनि राइट हो भन्ने टाइपले तपाईँले त्यो टाइपले कुराहरू गर्नुहुन्छ होइन। तपाईँ त मेगा स्टार भइहाल्नुभयो। दुईजना नायिकाहरू हुनुहुन्छ, नम्बर 1 नायिका बन्ने दौडमा हुनुहुन्छ यो सिनेमाबाट। तपाईँले छान्नुभयो भने कसलाई छान्नुहुन्छ एकदमै ठ्याक्कै भनिदिनु।
एकदमै त्यो चाहिँ म मेरो अडियन्सलाई छान्न दिन्छु होइन, दर्शकवृन्दहरूलाई छान्न दिन्छु होइन। अब म चाहिँ अब कलाकारलाई उ गर्ने म जज पनि होइन होइन, म आफै पनि सिकिरहेको छु भने मैले कसैलाई पनि नम्बर 1 नम्बर 2 भन्न मिल्दै मिल्दैन। अब त्यो चाहिँ अडियन्सहरूलाई को बेटर लाग्छ, को बेस्ट लाग्छ, कसको काम राम्रो लाग्यो भने त्यो चाहिँ अब अडियन्सहरूले नै भन्नु।
जस्तो अर्को फिल्ममा रिपिट
निर्माताज्यूलाई है, यहाँनिर हामीले अब अचल शर्मालाई देख्यौँ होइन, सबैजना तिनैजनालाई देख्यौँ। यहाँ भुवन केसीलाई देख्न पाएको भए अझ राम्रो हुन्थ्यो कि? त्यो चाहिँ ल जवाब दिनु होला, ल जवाब दिनु होला
एकजनाले चाहिँ घर कुर्न पर्ने। ल एन्ड गरौँ,
यसमै तपाईँ अब नेपाली मुभी इन्डस्ट्रीमा नयाँ पनि हुनुहुन्छ निर्माता,
भुवन केसीजीलाई।
सकौँ सकौँ।
नेपाली मुभी इन्डस्ट्रीमा लगानी चाहिँ किन गर्नुभयो, अरू क्षेत्र किन रोज्नु भएन, किन नेपाली मुभी इन्डस्ट्री नै रोज्नु भयो?
नेपाली मुभी इन्डस्ट्री चाहिँ म पहिल्यैदेखि एकदमै बलिउड क्रेज हो होइन, तर म चाहिँ बिजनेस स्टुडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अब सर्टेन फन्ड चाहिँ कलेक्ट गरौँ अनि नेपाली इन्डस्ट्रीलाई केही गरौँ भन्ने मेरो पहिल्यैदेखि इच्छा थियो। म चाहिँ फ्रन्ट क्यामेरा नआउन पुगे पनि बिहाइन्ड the camera चाहिँ मुभी मेकिङमै केही गरौँ भन्ने चाहिँ पहिल्यैदेखि मैले सोच बनाएको थिएँ। त्यो भएको कारणले गर्दा चाहिँ अब यो मेरो फर्स्ट प्रोजेक्ट हो। त्यो भएको कारणले अब हेरौँ फ्युचरमा के हुन्छ।
तर I enjoy the journey, entire journey चाहिँ हामीले इन्जोय गऱ्यौँ। हाम्रो कास्टहरू पनि एकदमै राम्रो हुनुहुन्छ।
फर्स्ट प्रोजेक्टमा नै ढुङ्गा ढुङ्गा तपाईँले ठाउँमै हान्नुभएको छ, ठाउँमै लाग्यो।
होइन, मेरो चिनजान लामो समयदेखि हो।
पहिलो फिल्मै गोल भनेपछि
जेरीको टिममा म इन्ट्री चाहिँ भएको अलमोस्ट लाइक 1.5 इयर्स भयो, तर मलाई जेरी बन्दैछ भन्ने चाहिँ पहिल्यैदेखि थाहा थियो। लगभग 4 वर्षदेखि नै उहाँहरूले स्क्रिप्टमा काम गरिराख्नु भएको थियो, स्टोरीमा काम गर्नुभएको थियो। अनि त्यो भएको कारणले गर्दा म चाहिँ 2 वर्ष भयो इन्ट्री भएको, 1.5-2 वर्ष भयो। अनि त्यतिखेरै सेफ ल्यान्डिङ हो भन्ने मलाई थाहा थियो, किनभनेदेखि हाम्रो मुभीमा अब लेजेन्डरी एक्टर हुनुहुन्छ भुवन केसीजी, अनि अब यति राम्रो अनमोल के.सि, यति राम्रो ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ why not भनेर हो। Thank you. Thank you यहाँहरूलाई।
तपाईँ चाहिँ हातमा यो गिफ्ट बोके जस्तो लाग्यो, अनमोल के.सि को लागि हो?
हजुर, अनमोल के.सि को लागि छ, जस्तो आँचलको लागि छ।
देखाउनु न गिफ्ट के छ।
अनमोलको लागि। अनमोल पाएँ, अनमोल मलाई देख्न पाएँ। अब म मरे पनि मलाई कुनै रिग्रेट छैन।
म मरे पनि है। ओ वाउ, आँचलको
यो आँचलको लागि, यो जसिताको लागि।
ओके, एकदम खुसी लाग्यो।
Thank you.
Okay.
मैले त
भइसक्यो यहाँ।
हो है, ल रोज लिएर अनि त्यस पछाडि सिनेमा हलले के के लिएर बसिरहनु भएको छ। हामी यहाँनिर चाहिँ थोरै यहाँ एकजना मैले दिदीलाई देखिरहेको छु, बहिनीलाई। यो रोज चाहिँ के का लागि हो?
अनमोल के.सि, जसिता गुरुङ अनि आँचल शर्माको लागि।
हो, किन रोज नै लिएर आउनुपर्ने कारण चाहिँ?
हजुर। उनीहरूको हामी धेरै फ्यान हो, दुईचोटि हेरिसक्यो मुभी नि।
फिल्मै दुई पटक हेरिसक्नु भयो, आज चाहिँ आउँदै हुनुहुन्छ भनेर आउनु अहिले फिल्म हेर्नु ए बिहान मात्र 4 घन्टा
आज चाहिँ आउँदै बिहानदेखि। 4 घन्टा भइसक्यो। बिहान
बिहानदेखि
फेरि
हो र फुलै ओइलाउने बेला भएछ त है।
पेमा, जेरी, जसिता, अनमोल के.सि।
तपाईँहरू सबैजनाले 3-3 पटक फिल्म हेर्नुभएको?
हजुर,
2 पटक। अब फेरि हेर्ने हो, फेरि हेर्ने हो।
फेरि हेर्ने हो। हजुर,
अब
हेर्ने भनेको प्याक फुल भएर हामीले टिकट नपाएर नहेरेको, अहिले पनि हेर्ने।
फेरि 2 बजेको सो नि हेर्ने भनेको, बिहानको हेरेर नि नपाएर फेरि वेट गरेर बसेको।
यस्तो मजाले गुलाबको फुल लिएर होइन, योभन्दा अगाडि अनमोललाई भेट्नु भएको छ कि छैन तपाईँ? फर्स्ट टाइम हो है। अब लगभग आउँदै हुनुहुन्छ, तपाईँहरूको रियाक्सन हेरौँ, अनमोललाई के भन्न चाहनुहुन्छ है?
चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीको तर्फबाट म कास्कीको सचिव सन्तोष बस्याल र यति बेला हामीसँग जेरि अन टपका कलाकार, निर्माता, यसै गरेर निर्देशकज्यूको उपस्थित भइसकेको छ पोखराको मिड टाउन सिनेमाजमा। र भर्खर मात्रै हामीले दर्शकसँग साक्षात्कार पनि गऱ्यौँ। अब चाहिँ मिडियासँग साक्षात्कार गर्छौँ। मिडियाका केही प्रश्नहरू हुन सक्छन् आर्टिस्टसँग, कलाकारसँग र सँगसँगै निर्मातासँग। जेरि अन टपलाई लिएर यहाँले आफ्नो धारणाहरू, आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। हामीसँग यति बेला जेरि अन टपका कलाकार अनमोल के.सि, यसै गरेर आँचल शर्मा, जेसिता गुरुङ यति बेला हामीसँग हुनुहुन्छ। यसै गरी निर्माता विवेक थापा, सरोज नेउपाने पनि हामीसँग हुनुहुन्छ। यसै गरेर निर्देशक सुरेश गुरुङ पनि हामीसँग हुनुहुन्छ। लगायतको टिम यति बेला हामीसँग उपस्थित छ। अब यहाँहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ, तपाईँलाई लागेका जिज्ञासाहरू राख्नुहोस् र ती जिज्ञासाहरू मेटाउने प्रयास टिमले गर्नेछ। Thank you so much. र यसै गरेर भविष्य खड्का पनि हामीसँग निर्माता हुनुहुन्छ, भविष्य खड्का लगायतको सबै टिम, होल टिम यति बेला हामीसँग हुनुहुन्छ। र सुरुवातमा
होइन, विवेक थापा सर हुनुहुन्छ।
तपाईँहरूले आफ्नो प्रश्नहरू राख्नुहोस्। विवेक थापालाई मैले अघि नै भनिसकेको छु, नाम लिइसकेको छु। सो यहाँले आफ्नो प्रश्नहरू राख्नुहोस् र कलाकारहरूले सँगसँगै निर्माण टिमले त्यो प्रश्नलाई, त्यो जिज्ञासालाई मेटाउने प्रयास चाहिँ गर्नुहुनेछ। Thank you so much.
जस्तो तपाईँ भएको छ, तपाईँहरूको उत्सवलाई महोत्सव जसरी हेर्न आउनु भएको छ सबैजनालाई, तपाईँहरूको सुरुबाट तपाईँबाटै सुरु गरौँ, तपाईँहरूको अनुभवहरू के कस्तो लागिरहेछ होइन? पोखरामा सम्भवतः यत्तिको दर्शकले यसरी माया गरेको कलाकारहरूमध्येको सबैभन्दा पहिलो हुनुहुन्छ। लगभग 90s पालाको याद आइरहेको छ यो तपाईँहरूलाई देखाएको मायाको कारणले गर्दाखेरि। त्यो समयको याद गरिरहँदाखेरि तपाईँहरूले यसलाई चाहिँ कसरी लिइरहनु भएको छ? तपाईँहरूको पहिला त खुसीको अनुभव सुनाउनु।
एकदमै
ओभरवेल्मिङ फिलिङ छ, स्पेसली म त मैले अघि पनि भनेँ होइन, म पोखरामै हुर्किएर जन्मेको छोरी परेँ, पोखराको छोरी परेँ। त्यही भएर पनि आज यसरी डे वानदेखि नै हामीले after the shoot, after release पनि हामीले फलोअप गरिरहेको थियौँ होइन, पोखरामा कस्तो भइरहेछ त भनेर होइन। अनि पोखराबाट नि यति धेरै माया पाइरहेछौँ हामीले, all Nepal, not just in Nepal, world wide पनि एकदमै एप्रिसिएट गरिदिनु भएको छ। I think हामीले जति पनि मेहनत गऱ्यौँ यही दिन देख्नको लागि हो, दर्शकको मायाको लागि नै हो। अनि आज चाहिँ हामीले के अरे we feel the best, त्यही नै हो।
अनमोल,
हजुर, एकदमै नेपालभरि सबैजना दर्शकवृन्दहरूले धेरै माया दिनुभएको छ, साथ दिनुभएको छ, फिल्म मन पराइदिनु भएको छ। हामी सक्दो नेपालको सबै ठाउँ जाने प्रयास गरिरहेको छौँ र आज पोखरा आएर यो माया बाँड्न पाउँदाखेरि एकदम खुसी फिल भइरहेको छ। स्पेसली पोखरा किन पनि भन्दाखेरि जबदेखि हाम्रो फिल्म पोखरामा रिलिज भएको छ अहिलेसम्म सबै सोज हाम्रो हाउसफुल भएको छ र हाम्रो जस्तो कलेक्सन पोखराबाट दिइरहेको छ, हामीले डिसाइड गऱ्यौँ हामी सम्पूर्ण टिमले चाहिँ पोखरामा पनि आएर हामी अडियन्ससँग भेटौँ, मेरो फ्यान्स, मेरो सबै वेल विसर्सहरूसँग भेटौँ। र आज आएर जसरी यहाँ मिड टाउनमा फ्यान्सहरूले welcome गर्नुभयो, एकदमै स्पेसल फिल भइरहेको छ। This is यस्तो एक्सपिरियन्स त मैले फर्स्ट टाइमै गरिरहेको छु। Thank you very much Pokhara.
म नि जेरीकै स्याम्पल लिन चाहन्छु, किनभने हामी धेरै हलहरू गयौँ, धेरै ठाउँहरू गयौँ, सबै ठाउँमा हामीलाई अत्यन्त माया दिनुभएको छ, एकदमै मन परेको माया दिनुभएको छ अडियन्सहरूले। तर अझै विशेष पोखरा रह्यो कि जस्तो लाग्न थाल्यो, किनभने पोखरामा आउने बित्तिकै जुन किसिमको माहौल दर्शकले बनाउनु भयो, साँच्चीकै स्पेसल फिल गराइदिनु भयो हामी सबैलाई। सो thank you Pokhara, अनि यो माया यो साथ रहिरहोस् भन्न चाहन्छु। Thank you.
यस्तो हाम्रो निर्माता पनि पोखराकै हुनुहुन्छ, कलाकार पनि पोखराकै, तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ? अर्को फिल्ममा अनमोललाई लिएर लगानी गरौँ कि नगरौँ, के भइरहेछ, सुनाउनु अनुभव।
यस्तो छ, मेरो यो फर्स्ट टाइमै हो चलचित्रमा यो लाइनमा लागेको फर्स्ट टाइमै हो। तर फर्स्ट टाइममा मैले यतिको होला भन्ने सोचेको थिएन। मैले त्यो हुन्छ नि, त्यो के हो के हो भइरहेछ कि मलाई त त्यो ड्रिम हो कि अब यो रियल भइरहेको हो कि। अब अनमोलकै अब फर्स्ट टाइममै यो राम्रो गयो नि त, अब उसकै रेकर्ड तोडिरहेको छ सबै। अनि त्यही भएर मलाई चाहिँ त्यो के हो के हो भइरहेछ, जे होस् एक्सपिरियन्स भयो, अब लाग्नुपर्छ, अब गर्नुपर्छ भन्ने एउटा हुन्छ नि, आफूलाई एक्सपिरियन्स नै भयो। त्यही भएर अब लाग्छु, अगाडि बढ्छु। उसलाई लिएर अफकोर्स किन नगर्ने, एकदम हम्बल छ मान्छे। अब दुईजना हाम्रो ब्युटिफुल एक्ट्रेसहरू पनि हुनुभयो, जे होस् एकदम मजा लाग्यो मलाई फिल्ममा। होइन त्यस्तो अनमोल बाहेक अरूमा गर्दिनँ नि होइन, जे होस् मसँग त उसको अब फ्रेन्डसिप अब हुन्छ नि सबै के अरे के भन्छ यो सबै कुरा थाहा भइसक्यो। अनि त्यही माथि पर्सनली पनि रिलेसन राम्रो भइसक्यो, त्यही भएर नै। हजुर, आजको हेर्दाखेरि, आजको हाम्रो बोर्डको हेर्दाखेरि हाम्रो 6 कति 6 करोड 80 लाख भएको छ हजुरको। हजुर, आज 8 करोड छुनेवाला छ। अब त्यो चाहिँ भोलि सार्वजनिक होला। अब जे होस् हुन्छ, रेकर्ड ब्रेक धेरै मुभीको हुनेवाला छ, हाम्रो मुभीले धेरैको रेकर्ड ब्रेक गर्नेवाला छ।
लगानी चाहिँ कति लगाउनु भएको थियो?
लगानी अहिलेसम्म हामीले त्यो सार्वजनिक गरेका छैनौँ, अब हुँदैछ, सबै क्यालकुलेट हुँदैछ, अब गर्छौँ चाँडै नै, अब विदिन वान विक होला।
भ्याली बाहिर हिँड्दाको अनुभव पनि सुनौँ न अनमोलको। जस्तो तपाईँहरू त फिल्मलाई त भ्यालीमा मात्रै होइन, हल त्यो छुट्टै एउटा साँघुरो घेरामा राखेर हल रिपोर्टहरू लिने, दर्शकको अडियन्सको कुराहरू सुन्ने हुन्थ्यो। एक हिसाबले भन्ने हो भनेदेखि किनेका दर्शक हुन् कि भन्ने कतिजनाले भनिरहन्थे, तर यी दर्शकहरू जुन भ्याली बाहिर भएर तपाईँहरूलाई हेर्ने धोको थियो नि, जुन दर्शकले पुरा गरे होइन, तपाईँहरू पनि आइदिनु भयो, तपाईँको अनुभव सुनौँ न, कस्तो लाग्यो भ्याली बाहिर झन् धेरै माहौल तातिँदाखेरि चाहिँ?
एकदमै यसपालि चाहिँ अडियन्सले नै बोलाउनु भयो भनौँ हामीलाई, र अडियन्सको जसरी प्रतिक्रिया, जसरी माया यो फिल्मको लागि आयो, त्यसपछि हामीले पनि डिसाइड गऱ्यौँ कि उहाँहरूसँग यो माया बाँड्नलाई। र भनौँ न, म पहिला पनि भ्याली बाहिर आउन चाहना हुँदाहुँदै पनि अरू स्केड्युलहरूले गर्दाखेरि म आउन पाएको थिइनँ, तर यसपालि जेरीको लागि चाहिँ जसरी अडियन्सहरूले माया दिनुभयो, चाहिँ एउटा माया बाँड्नलाई चाहिँ हामी सबै टिमले नै सक्दो नेपालभर जाउँ भनेर प्लान गरेर भएर चाहिँ हामी निस्केको हो लालीपानी।
मेरो क्वेसन छ नि, अघि एकजना बहिनी रुनु भएको थियो, उहाँले चाहिँ बाहिर हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो, अब त म मऱ्यो भने पनि मलाई चाहिँ ढुक्क भयो भन्दै हुनुहुन्थ्यो। तपाईँले कस्तो फिल गर्नुभयो? उहाँ चाहिँ हामीले तानेर भित्र लगायो, उहाँ चाहिँ भुइँमा घोप्टो परेर रोइराख्नु भएको थियो कि, त्यो फिल चाहिँ कस्तो गर्नुभयो त्यति बेला चाहिँ?
एकदमै भनौँ न यसरी माया गरिदिनु भएको छ दर्शकवृन्दहरूले होइन। अब यसको लागि त मसँग कुनै शब्द नै छैन। यहाँ देख्नुहुन्छ कति धेरै गुलाबहरू छ होइन, फ्यान्सहरूले यसरी फ्रेम बनाएर लिएर आइदिनु भएको छ, माया गरिदिनु भएको छ। सो यो सब देख्दाखेरि चाहिँ हामीले सायद जुन 2 वर्ष लगाएर गरेको मेहनत थियो फिल्मको लागि, अब बक्स अफिस एउटा कलेक्सन, त्यो व्यापारिक दृष्टिकोण छोडेर चाहिँ जसरी हामीले चाहिँ सबै दर्शकवृन्दको मनमा छोएको छ होइन, यो चाहिँ हामीलाई अझ धेरै अर्थ लाग्छ कि अझ एज एन एक्टर हुन्छ नि, हामी सबैजनाले गरेको काम, हाम्रो क्यारेक्टर्सहरू उहाँको मनमा बसेर 3 घन्टाको फिल्ममा उहाँहरूले कथा इन्जोय गरेर निस्किँदाखेरिको त्यो उहाँहरूको भाव चाहिँ प्योरली एक्सप्रेस गर्नुभएको हो क्या। अनि त्यो चिज देख्न पाउँदाखेरि चाहिँ सायद भनौँ न अझ धेरै एउटा मिहिनेत गर्ने एउटा इन्करेजमेन्ट, एउटा हौसला हुन्छ नि। मेहनत चाहिँ कहिले पनि खेर जाँदैन रहेछ भन्ने चिज चाहिँ फिल भयो।
जस्तो जसी।